नमस्कार, केन्द्रबिन्दु टिभीको यो साताको राशिफलमा स्वागत छ। म बालिका पोखरेल। ज्योतिष शास्त्रका अनुसार ब्रह्माण्डमा कुल 9 ग्रह सूर्य, चन्द्रमा, मंगल, बुध, बृहस्पति, शुक्र, शनि, राहु र केतु छन्। त्यसैगरी 12 राशि छन्। वैदिक ज्योतिषमा जन्मको समयमा चन्द्रमा रहेको राशिलाई व्यक्तिको राशि भनिन्छ। हामी ग्रह स्थिति अनुसार साप्ताहिक राशिफल मूल्याङ्कन र भविष्यवाणी प्रदान गर्दछौँ। साप्ताहिक राशिफलको मद्दतले तपाईले यो साता तपाईको लागि कस्तो रहनेछ, के नयाँ हुन सक्छ, तपाईको भाग्यले कति साथ दिनेछ भन्ने कुरा थाहा पाउन सक्नुहुन्छ र हामीले प्रदान गरेको उपायले तपाईको साता राम्रो बित्नेछ, बाधा विघ्न हट्नेछ। सबैलाई सबै राशिका कुरा नमिल्न सक्छ। यो भविष्यवाणी ग्रह गोचरको आधारमा हुनेछ, तर हामीले दिएको उपाय गर्नुभयो भने यो साता एकदम राम्रो बित्न मद्दत गर्नेछ। हेरौँ ज्योतिषी आचार्य श्री डाक्टर प्रकाश पौडेलद्वारा तयार पारिएको यो साताको राशिफल। 2081 फागुन 18 देखि फागुन 24 सम्मको राशिफल। राशिफलको सुरुमा मेष राशि। यो हप्ता मेष राशिका व्यक्तिहरूका लागि नयाँ अवसरहरू र चुनौतीहरू लिएर आउनेछ। कार्यक्षेत्रमा नयाँ परियोजनाहरूमा संलग्न हुने अवसर पाइनेछ। काममा सफलता प्राप्त गर्न मेहनत गर्नुपर्नेछ, तर धैर्य राखेमा राम्रो नतिजा मिल्नेछ। सहकर्मी तथा वरिष्ठसँग राम्रो सम्बन्ध कायम राख्नु फाइदाजनक हुनेछ। यो साताको प्रारम्भमा कार्यस्थलमा वरिष्ठ र कनिष्ठ दुवैबाट पूर्ण सहयोग प्राप्त हुनेछ, तर सहयोग र सफलताको उत्साहमा घमण्ड नगर्नुहोला, अन्यथा स्थापित सम्बन्ध बिग्रन सक्छ। कठिन परिस्थितिमा तपाईको मनोबल बलियो हुनेछ। राजनीतिसँग सम्बन्धित व्यक्तिहरूले बौद्धिक निर्णय लिन सक्छन्। तपाई आफ्नो सम्पर्कहरूको राम्रो उपयोग गर्न सक्षम हुनुहुनेछ। तपाईको कार्यस्थलमा सम्मान बढ्नेछ। साताको मध्यमा करियर र व्यापारसँग सम्बन्धित महत्त्वपूर्ण निर्णय लिन सकिनेछ। विगतमा गरिएको लगानीले तपाईलाई ठूलो नाफा दिनेछ। व्यापारिक यात्रा लाभदायी साबित हुनेछ। परीक्षा र प्रतियोगिताको तयारी गरिरहेका विद्यार्थीहरूले साताको अन्त्यमा केही शुभ समाचार प्राप्त गर्न सक्नेछन्। आर्थिक दृष्टिकोणले यो हप्ता मिश्रित रहनेछ। आम्दानीको नयाँ स्रोत भेटिन सक्छ, तर खर्चमा पनि वृद्धि हुन सक्छ। अनावश्यक खर्चबाट बच्नुपर्छ। ठूला लगानी गर्दा विशेषज्ञको सल्लाह लिनु उचित हुनेछ। मानिसहरूले तपाईको उदारताको अनुचित फाइदा उठाउने प्रयास गर्नेछन्। नजिकका आफन्तसँग मनमुटाव हुन सक्छ। समस्या समाधानका लागि लक्ष्मी चालिसाको पाठ गर्नु लाभदायक हुनेछ। वृष राशि। यो हप्ता वृष राशिका व्यक्तिहरूका लागि करियरमा नयाँ अवसरहरू र चुनौतीहरू आउनेछन्। काममा सफलता प्राप्त गर्न कडा मेहनत र धैर्य आवश्यक हुनेछ। सहकर्मी र वरिष्ठहरूसँग राम्रो सम्बन्ध कायम राख्न प्रयास गर्नुहोस्, जसले तपाईको पेसागत जीवनमा सहयोग पुर्याउनेछ। यो साता कुनै पनि काम उत्साह वा हतारमा नगर्नुहोला। करियर होस् वा व्यवसाय, यससँग सम्बन्धित कुनै पनि निर्णय धेरै सावधानीपूर्वक लिनुहोस्, अन्यथा भावना वा क्रोधका कारण लिएको निर्णयले पछि पछुताउनु पर्नेछ। व्यापार व्यवसायमा संलग्न व्यक्तिहरूको लागि यो साता मिश्रित साबित हुनेछ। साताको सुरुमा प्रतिद्वन्द्वीबाट कडा प्रतिस्पर्धाको सामना गर्नुपर्ने हुन सक्छ। यस अवधिमा बजारमा अड्किएको पैसा फिर्ता लिन केही कठिनाई आउन सक्छ। जे होस्, यो अवस्था लामो समयसम्म रहने छैन र हप्ताको अन्त्यमा तपाईले आफ्नो व्यवसायलाई बिस्तारै ट्र्याकमा फिर्ता आउँदै गरेको देख्नुहुनेछ। तपाईको दैनिकी निकै अनुशासित रहनेछ। जग्गा जमिनको खरिद बिक्रीका लागि साता राम्रो छ। परोपकारी कार्यमा रुचि जाग्नेछ। कडा परिश्रमले सार्थक परिणाम दिनेछ। आफ्नो सिद्धान्तमा दृढ रहनुहोस्। मानिसहरूले तपाईको उदारताको कदर गर्नेछन्। सोमबार र मंगलबार धेरै शुभ दिन साबित हुनेछ। आर्थिक दृष्टिकोणले यो हप्ता मिश्रित परिणामहरू देखिनेछन्। आयका नयाँ स्रोतहरू खुल्न सक्छन्, तर खर्चमा पनि वृद्धि हुन सक्छ। अनावश्यक खर्चबाट बच्नुपर्छ र बजेट अनुसार खर्च गर्नु बुद्धिमानी हुनेछ। ठूला लगानीहरू गर्दा विशेषज्ञको सल्लाह लिनु उचित हुनेछ। घर जग्गा कारोबारमा केही समस्या आउने सम्भावना छ। समस्या समाधानका लागि ओम हम हनुमते नमः मन्त्रको जप गर्नु लाभदायक हुनेछ। मिथुन राशि। मिथुन राशिका लागि यो साता नयाँ अवसर र ठूलो जिम्मेवारी लिएर आएको छ। यदि तपाई एक काम गर्ने व्यक्ति हुनुहुन्छ भने तपाईलाई तपाईको कार्यस्थलमा केही महत्त्वपूर्ण जिम्मेवारी सुम्पिएको हुन सक्छ। तथापि यो पूरा गर्दा तपाई तपाईको विरोधीहरूको लागि धेरै सावधान रहनुपर्नेछ, किनकि उनीहरूले तपाईको योजनाहरूमा बाधा उत्पन्न गर्न सक्छन्। प्राविधिक पेशेवरहरूको लागि काममा परिवर्तन गर्न वा भविष्यका सम्भावनाहरू सुधार गर्ने शुभ अवसर हो। लामो समयदेखिको विवादमा फँसेका जनताले अन्ततः राहत पाउनेछन् र आफूमाथि लागेका आरोपबाट पनि मुक्ति पाउनेछन्। शेयर बजारका लगानीकर्ता तथा दलालहरूले आज केही नयाँ ग्राहकहरूसँग भेटघाट गर्ने अवसर प्राप्त गर्नेछन्, जुन अत्यन्तै लाभदायक साबित हुनेछ। व्यवसायी तथा उद्यमीहरूका लागि यो निकै व्यस्त रहनेछ, जसमा सामान्य कामका अलावा विदेशी प्रतिनिधि मण्डलसँग अप्रत्याशित भेटघाट र वार्ता हुन सक्छ। व्यापार व्यवसायमा संलग्न व्यक्तिले मनन गरेको लाभ मिल्नेछ। व्यापार व्यवसायको सिलसिलामा गरिएको यात्रा शुभ र लाभदायक साबित हुनेछ। यदि तपाईले लामो समयदेखि सवारी साधन वा विलासिताको साधन किन्ने प्रयास गरिरहनु भएको छ भने तपाईको इच्छा यो साता अन्त्यमा पूरा हुनेछ। समस्या समाधानका लागि हरेक दिन भगवान गणेशलाई दुबो चढाउनुहोस् र श्री गणेश अष्टकम पाठ गर्नुहोस्। कर्कट राशि। कर्कट राशिका व्यक्तिहरूले यो साताको प्रारम्भमा आफ्नो स्वभाव र बोलीमा नम्रता ल्याउनु पर्ने देखिन्छ। यो साता सानातिना कुरामा कसैसँग वाद विवाद नगर्नुहोस्, अन्यथा यसले तपाईको छविलाई हानि पुर्याउन सक्छ। जागिर परिवर्तन गर्ने सोचमा हुनुहुन्छ भने यो साता यस दिशामा गरिएका प्रयास सफल हुनेछन्, तर त्यसो गर्दा फाइदा र नोक्सान दुवैलाई ध्यानपूर्वक विचार गर्नुहोस्, अन्यथा पछि पछुताउनु पर्नेछ। इन्जिनियरहरूका लागि नयाँ अवसरको सम्भावना छ। यो साता घर जग्गासँग सम्बन्धित व्यक्तिहरूको लागि आफ्नो सङ्घर्षलाई जितेर आफ्नो क्षेत्रमा अगाडि बढ्ने बेला हो। विद्यार्थीहरूका लागि आफ्नो क्षमतामा ह्रास आउन सक्ने भएकाले सतर्क रहन सल्लाह दिइएको छ। तपाईको पार्टनरले व्यवस्था गरिएको महसुस गर्न सकिनेछ। यो सबै गलतफहमीहरू हटाउन र उनीहरूलाई कति ख्याल राख्नुहुन्छ भनेर बताउनको लागि सही समय हो। स्वास्थ्य कर्मीहरूले अहंकारका कारण सहकर्मीहरूसँग विवादको सामना गर्नुपर्ने हुन सक्छ, जसले मानसिक तनाव निम्त्याउन सक्छ। यात्राका लागि यो साता अनुकूल छैन। यदि यात्रा आवश्यक छ भने सबै व्यवस्थाहरूको उचित मूल्याङ्कन गरेपछि मात्र यात्रा गर्नुहोस्। साताको मध्यमा अचानक आर्थिक लाभ हुने सम्भावना छ। जग्गा तथा भवनको खरिद बिक्रीबाट लाभ मिल्नेछ। व्यापार व्यवसायमा लाभ र प्रगतिको अवसर मिल्नेछन्। विशेष गरी आर्थिक मामिलामा हतारमा कुनै निर्णय नगर्नुहोस्। पैसाको लेनदेनमा सावधानी अपनाउनुहोला। समस्या समाधानका लागि ओम सोम सोमाय नमः मन्त्रको जप गर्नु लाभदायक हुनेछ। सिंह राशि। सिंह राशिका व्यक्तिहरूको लागि यो साता भाग्य पूर्णतया अनुकूल रहनेछ। यो साता यस राशिसँग सम्बन्धित व्यक्तिहरूलाई कतैबाट अचानक ठूलो आर्थिक लाभ हुनेछ। यो साता तपाईको लागि धेरै शुभ छ। अरूको सल्लाह पालन गरेर आफ्नो व्यवहारमा पनि केही परिवर्तन गर्न सक्नुहुन्छ। उच्च तहका मानिसहरूसँगको सम्पर्क कायम रहनेछ। युवाहरूले कार्यस्थलमा केही ठूला र नयाँ कामको प्रस्ताव प्राप्त गर्न सक्छन्। तपाईले आफ्नो व्यवसाय विस्तार गर्न नयाँ साझेदारहरू फेला पार्न सक्नुहुन्छ। बालबालिकाको पढाइमा आउने बाधाहरू हट्नेछन्। समस्या समाधानका कारण तनावमुक्त महसुस गर्नुहुनेछ। कामदारको लागि कार्यस्थलमा पदोन्नतिको सम्भावना छ। यससँगै व्यवसायीहरूको व्यवसाय विस्तार गर्ने योजनाहरू साकार हुने देखिन्छ। यसो गर्दा आफन्तजनबाट पनि पूर्ण सहयोग मिल्नेछ। सट्टा वा सेयर बजारसँग सम्बन्धित व्यक्तिहरूले पनि फाइदा लिन सक्नेछन्। विदेशमा करियर वा व्यापार गर्ने प्रयास गर्दै हुनुहुन्छ भने बाटोमा आउने बाधाहरू हट्नेछन्। यो साता विदेशी मित्रको सहयोगमा नयाँ कार्ययोजनामा अगाडि बढ्ने अवसर मिल्नेछ। विपक्षीहरूले तपाईको बारेमा कुरा गर्न सक्छन्। पुरानो ऋणले समस्या निम्त्याउन सक्छ। साताको प्रारम्भमा तपाई थोरै दुखी हुन सक्नुहुन्छ। प्रतिष्ठाको बारेमा चिन्तित रहनेछ। समस्या समाधानका लागि ओम नमः शिवायको दैनिक जप गर्नु, हरेक दिन दुधमा तिल मिसाएर शिवलिङ्गको अभिषेक गर्नुहोस्। कन्या राशि। कन्या राशिका व्यक्तिहरूका लागि यो साता तपाईले जीवनमा केही ठूला उतार चढावहरू सामना गर्नुपर्ने हुन सक्छ। साताको प्रारम्भमा तपाईले केही ठूला कामहरूमा ठूलो रकम खर्च गर्नुपर्ने हुन सक्छ, जसका कारण तपाईको बजेटमा केही बाधा आउन सक्छ। नयाँ कामको थालनीका लागि साता अनुकूल छ। पुँजी लगानी गर्नु अघि विद्वान व्यक्तिको सल्लाह लिनुहोस्। सेयर बजार तथा म्युचुअल फन्डमा लगानी गर्दा आर्थिक लाभ लिन सकिन्छ। काममा सहकर्मीसँग राम्रो समन्वय रहनेछ। पुराना समस्या समाधान हुनेछन्। आम्दानी र व्ययमा सन्तुलन रहनेछ। मनमा नयाँ विचारको जन्म हुनेछ। तपाईको लोकप्रियता बढ्न सक्छ। कुनै पनि समस्या समाधान गरेपछि तपाई तनावमुक्त महसुस गर्नुहुनेछ। यो साता पैसा र स्वास्थ्य दुवैको ख्याल गर्नुपर्ने देखिन्छ। साताको प्रारम्भमा अनावश्यक काममा धन खर्च भएमा अलि दुखी महसुस गर्नुहुनेछ। सहकर्मीहरूसँग पनि कुनै विषयमा मतभेद हुन सक्छ। दाजुभाइ, दिदीबहिनी र साथीभाइबाट अपेक्षित सहयोग मिल्नेछ। करियरको लागि सप्ताह राम्रो रहनेछ। ब्याङ्किङ क्षेत्रसँग सम्बन्धित व्यक्तिहरूमा कामको दबाव बढ्नेछ। राजनीतिज्ञहरूका लागि यो साता अनुकूल छैन। प्रतिपक्षीले पूर्ण शक्तिका साथ विरोध गर्नेछन्। जग्गा सम्बन्धी कारोबारमा ढिलाइ हुने सम्भावना छ, जसले अन्य मामिलामा नकारात्मक प्रभाव पार्नेछ। कलाकारहरूले आफ्नो रचनात्मकता मार्फत कलात्मक चित्र वा कागजातहरू सृजना गरेर आत्मसन्तुष्टि प्राप्त गर्नेछन्।
समस्या समाधानका लागि हरेक दिन विधि अनुसार भगवान श्री गणेशको पूजा गरी ओम गम गणपताय नमः मन्त्रको जप गर्नुहोस्। तुला राशि। तुला राशिका व्यक्तिहरूका लागि यो साता शुभ फलदायी रहनेछ। साताको प्रारम्भदेखि तपाईले योजनाबद्ध काममा अपेक्षित सफलता देख्नुहुनेछ। यो साता सोचे भन्दा बढी आर्थिक लाभ मिल्नेछ। जुनसुकै ठूलो कम्पनीमा अन्तर्वार्ता दिन सकिनेछ। यदि तपाईँ आफ्नो करियरको बारेमा नयाँ विकल्पहरू खोज्दै हुनुहुन्छ भने यो हप्ता तपाईको लागि धेरै राम्रो छ। यो साता तपाईँ आफ्नो लक्ष्यहरू पूरा गर्न अधीर हुनुहुनेछ। आफ्नो सञ्चार कौशलको आधारमा तपाईँ आफ्नो नाममा ठूलो व्यापार सम्झौता गर्न सक्नुहुन्छ। रोजगारीका लागि थप आम्दानीका स्रोत हुनेछन्। सञ्चित धनमा वृद्धि हुनेछ। समग्रमा आर्थिक स्थितिमा सुधार आउने देखिन्छ। साझेदारीमा व्यापार गर्नेहरूका लागि यो धेरै शुभ समय छ, तर कुनै पनि परियोजना वा व्यवसायमा ठूलो लगानी गर्दा सावधान रहनुहोस् र आफ्ना शुभचिन्तकहरूको सल्लाह अवश्य लिनुहोस्। साताको मध्यमा करियर र व्यापारको सिलसिलामा गरिएको यात्रा लाभदायक हुनेछ र नयाँ सम्बन्ध सृजना हुनेछ। प्रभावशाली व्यक्तिको सहयोगमा लाभदायक योजनामा सामेल हुने अवसर मिल्नेछ। सत्ता र सरकारसँग सम्बन्धित मामिलामा अनुकूलता रहनेछ। वैदेशिक काम वा व्यापार सम्बन्धी प्रयास सफल हुनेछ। साताको उत्तरार्धमा तपाईको धेरैजसो समस्या धर्म, आध्यात्म वा कुनै शुभ कार्यमा बित्नेछ। दाम्पत्य सम्बन्धमा नयाँ ताजगी थपिनेछ। धार्मिक कार्यमा धेरै समय बित्नेछ। साताको अन्त्यमा कतै जान सकिनेछ। विवाह गर्न योग्य केटीहरूले राम्रो वर पाउन सक्नेछन्। समस्या समाधानका लागि श्री सूक्तको दैनिक पाठ गर्नु लाभदायक हुनेछ। वृश्चिक राशि। वृश्चिक राशिका लागि साताको सुरुवात निकै राम्रो रहनेछ। यो साता अगाडि बढ्नु अघि राम्ररी सोच्नुपर्नेछ। यो साता तपाईले अरूलाई अन्धाधुन्दा विश्वास गर्नबाट जोगिनुपर्नेछ, अन्यथा तपाई कुनै ठूलो धोकाको शिकार हुन सक्नुहुन्छ। साताको प्रारम्भमा पैतृक सम्पत्तिको विवादले तपाईका लागि समस्या निम्त्याउन सक्छ। जग्गा तथा भवन सम्बन्धी विवादमा अदालत जानुपर्नेछ। सामाजिक स्तरमा तपाईको प्रभुत्व बढ्नेछ। तपाई आफ्नो बच्चाहरूको गतिविधिहरूमा गर्व महसुस गर्नुहुनेछ। मेसिनरी सम्बन्धी व्यवसायमा उत्कृष्ट लाभ मिल्नेछ। आफन्तबाट शुभ समाचार सुन्न सकिनेछ। तपाईले यो हप्ता लामो समयदेखि रोकिएको पदोन्नति पाउन सक्नुहुनेछ। साना उद्योगमा सफलता मिल्नेछ। कार्यस्थलमा तपाईको स्थिति बलियो हुनेछ। तपाई कुनै पनि जटिल मामिलामा मध्यस्थता गर्न सक्नुहुनेछ। यदि तपाई साझेदारीमा व्यापार गर्नुहुन्छ भने त्यसपछि पैसा सम्बन्धी लेनदेनहरू क्लियर गरेर अगाडि बढ्नुहोस्। रोजगारदाताले आफ्नो काम अरूलाई छोड्नुको सट्टा आफै गर्नुपर्छ। तपाईले आर्थिक मामिलामा स्थिरताको अनुभव गर्नुहुनेछ र खर्चलाई नियन्त्रणमा राख्नु भविष्यमा लाभदायक साबित हुनेछ। लेखापालहरूले यो साता केही साना गल्तीहरूको कारणले आफ्नो प्रतिष्ठामा हानि पुर्याउन सक्छ। यो साता अनुभवी र वरिष्ठ सफ्टवेयर इन्जिनियरहरूको लागि सुनौलो अवसर हो कि उनीहरू आफ्नो क्षेत्रमा सबैभन्दा राम्रो छन् भनेर प्रमाणित गर्नको लागि। तपाईको जीवनसाथीलाई शारीरिक पीडा हुन सक्छ। पुराना सम्बन्धमा चिसोपन आउन सक्छ, त्यसकारण तपाईले चिजहरू मापनपछि छलफल गर्नुपर्छ। व्यर्थ प्रेम सम्बन्धमा समय बर्बाद नगर्नुहोस्। व्यक्तिगत सम्बन्धलाई सार्वजनिक गर्नु उचित होइन। समस्या समाधानका लागि शिव चालिसा नियमित पाठ गर्नुहोस्। धनु राशि। धनु राशिका व्यक्तिहरूले यो साता काममा अपेक्षित सफलता मिल्ने हो भने उत्साह र जाँगर बढ्नेछ। विगतदेखि चल्दै आएका समस्या समाधान हुनेछन्। समग्रमा यो साता भाग्यको पूर्ण सहयोग मिल्नेछ। व्यापार विस्तारका योजनाहरू पूरा हुनेछन्। परिवारसँग सम्बन्धित कुनै महत्त्वपूर्ण निर्णय लिँदा परिवारका सदस्यहरूबाट पूर्ण सहयोग र समर्थन प्राप्त हुनेछ। तपाईको महत्वाकांक्षा बढ्नेछ। पारिवारिक समस्याबाट मुक्ति मिल्नेछ। तपाईको वक्तित्वबाट जनता प्रभावित हुनेछन्। कुनै पनि जटिल कार्य बिना कुनै ठूलो मद्दत बिनै एक्लै पूरा गर्न सक्नुहुनेछ। समयको पूर्ण सदुपयोग हुनेछ। अनुकूल अवसरको बुद्धिमानीपूर्वक सदुपयोग गरौँ। यदि तपाईँ व्यापारमा संलग्न हुनुहुन्छ भने तपाईलाई यो हप्ता अचानक ठूलो लाभ हुन सक्छ। व्यापार विस्तारको योजना साकार हुने देखिन्छ। बजारमा रोकिएको पैसा पनि अप्रत्याशित रूपमा बाहिर निस्किन सक्छ। बजारमा तपाईको विश्वसनीयता बढ्नेछ। साताको उत्तरार्धमा रोजगारी भएका व्यक्तिहरूले केही शुभ समाचार पाउन सक्छन्। इच्छित स्थानमा सरुवा वा महत्त्वपूर्ण जिम्मेवारी पाएपछि मन प्रसन्न रहनेछ। परीक्षा वा प्रतियोगिताको तयारी गरिरहेका विद्यार्थीहरूले शुभ समाचार पाउन सक्छन्। उच्च शिक्षाको तयारी गरिरहेका व्यक्तिले सफलता हात पार्न सक्छन्। अनावश्यक काममा समय खेर फाल्नु हुँदैन। सङ्गीत, साहित्य, चित्रकला आदि क्षेत्रमा दक्ष र कलात्मक व्यक्तिहरूको लागि यो विशेष साता हो। समाजमा मान सम्मान मिल्नेछ। अर्कोतर्फ सफलताका लागि मेहनत गर्ने राजनीति गर्नेहरूप्रति पार्टीका वरिष्ठ नेताहरू उदासीन हुनेछन्। घर जग्गा दलालहरूको लागि धेरैजसो समय र शक्ति कुनै विवादित भूमिसँग सम्बन्धित समस्याहरू समाधान गर्नमा खर्च हुनेछ। समस्या समाधानका लागि विष्णु चालिसा दैनिक पाठ गर्नुहोस्। मकर राशि।
मकर राशिका लागि यो साता काममा खासै अनुकूलता देखिएको छैन। यस्तो अवस्थामा तपाईले आफ्नो काम धेरै सावधानीपूर्वक गर्नुपर्छ। यो साता रोजगारी भएका व्यक्तिहरूमा कामको बोझ बढ्नेछ। तपाईले आफ्नो काम समयमै पूरा गर्न थप कडा परिश्रम र प्रयास गर्नुपर्नेछ। कामदार महिलाले घर र अफिस बीच सन्तुलन कायम गर्न कठिनाईको सामना गर्नुपर्ने हुन्छ। टेक्नोलोजी क्षेत्रका पेशेवरहरूले आफ्नो काममा गर्व महसुस गर्नेछन्, किनभने यसले उनीहरूलाई मान्यता र सम्मान दिएको छ। जनताको दायित्व भएकाले जनताको आवश्यकतालाई राजनीतिज्ञले प्राथमिकता दिनेछन्, तर यसका कारण कतिपय सरकारी अधिकारीहरूको विरोधको सामना गर्नुपर्ने हुन सक्छ। घरको वातावरण अनुशासित र मधुर रहनेछ। साताको अन्त्यमा केही शुभ समाचार प्राप्त हुन सक्छ। तपाई आफ्नो जीवनसाथीसँग एक व्यापार योजना बनाउन सक्नुहुन्छ। कार्यस्थलमा सहकर्मीसँगको विवाद कम गर्न सफल हुनुहुनेछ। नयाँ सवारी साधन खरिद गर्ने बारे सोचाइ हुनेछ। आफ्नो कामप्रतिको समर्पणको कारणले सम्मान र पुरस्कार पनि पाउन सक्नुहुन्छ। बुधबारपछि समय एकदमै अनुकूल रहनेछ। यस समयमा तपाईले आफ्नो काम गर्दा धेरै धैर्यताको आवश्यकता हुनेछ। व्यापार व्यवसायमा संलग्न व्यक्तिहरूले व्यापारमा केही उतार चढावको सामना गर्नुपर्नेछ। यस समयमा तपाईले बजारमा आफ्नो प्रतिष्ठा कायम राख्न आफ्नो प्रतिद्वन्द्वीबाट कडा प्रतिस्पर्धाको सामना गर्नुपर्ने हुन सक्छ। सङ्घर्षपछि व्यापारमा सफलता मिल्नेछ। अनावश्यक बहस र विवादबाट टाढा रहनुहोस्। समस्या समाधानका लागि शिवलिङ्गलाई पञ्चामृतले अभिषेक गर्नुहोस्। ओम नमः शिवाय दैनिक जप गर्नुहोस्। कुम्भ राशि। कुम्भ राशिका लागि यो साता हतारमा वा भावनाको प्रभावमा कुनै ठूलो निर्णय लिनबाट जोगिनु पर्नेछ, अन्यथा घाटा बेहोर्नु पर्नेछ। तपाईको बौद्धिक गुण बढ्नेछ। जुन काममा हात हाल्नुहुनेछ त्यसलाई अवसरमा परिणत गर्नुहुनेछ। इन्टरनेटको माध्यमबाट नयाँ सिप सिक्ने विचार उठ्नेछ। थोरै परिश्रमले तपाईको काम सम्पन्न हुनेछ। कला क्षेत्रसँग सम्बद्ध व्यक्तिहरूले सम्मान प्राप्त गर्नेछन्। प्राविधिक समस्याको समाधान खोजिनेछ। वरिष्ठ व्यक्तिहरूसँगको सम्बन्ध सुमधुर रहनेछ। तपाईको जीवनमा केही समयदेखि कायम रहेको समस्यामा कुनै कमी आउने संकेत देखिँदैन। यस्तो अवस्थामा तपाईले आफ्नो करियर वा व्यवसाय आदिको बारेमा धेरै सावधानीका साथ अगाडि बढ्नुपर्छ। यस समयमा तपाईले आफ्नो कार्यस्थलमा आफ्ना वरिष्ठ र कनिष्ठ दुवैसँग मिलेर काम गर्न आवश्यक छ। सम्भव भएमा जग्गा तथा भवन सम्बन्धी विवाद आपसी वार्ताबाट समाधान गर्नुपर्नेछ, अन्यथा अदालत जानु पर्दा त्यसको निर्णयका लागि लामो समय पर्खनु पर्ने हुन सक्छ। घर जग्गा व्यवसायहरूका लागि साताको अन्त्य शुभ रहनेछ। काममा अत्याधिक व्यस्तता रहनेछ। यो साता खेलाडीहरूका लागि अनुकूल हुने छैन, किनभने तिनीहरू आफ्ना प्रशंसक र दर्शकहरूको अपेक्षा पूरा गर्न सक्षम हुने छैनन्। चोटपटक लाग्न सक्ने भएकाले यो साता अभ्यास गर्दा धेरै सावधानी अपनाउनु खेलाडीहरूका लागि सल्लाह दिइन्छ। विवाहित पुरुषहरू आफ्नी श्रीमती र आमा बुवा बीचको विवादबाट परेसान हुनेछन् र दुई बीचको दुविधामा फसेको महसुस गर्नेछन्। साताको अन्त्यमा कसैसँग अभद्र कुरा नगर्नुहोस्, अन्यथा तपाईँ अर्को पक्षबाट अपमानित हुन सक्नुहुनेछ। सावधानीपूर्वक सवारी साधन चलाउनुहोस्। समस्या समाधानका लागि हरेक दिन 7 पटक श्री हनुमान चालिसाको पाठ गर्नुहोस्। मीन राशि। मीन राशि भएका व्यक्तिहरूका लागि यो साता शुभ र लाभदायक साबित हुनेछ। साताको प्रारम्भमा तपाईले आफ्नो करियर वा व्यवसायसँग सम्बन्धित राम्रो समाचार प्राप्त गर्न सक्नुहुनेछ, जसको लागि तपाईले लामो समयदेखि प्रतीक्षा गरिरहनु भएको थियो। यस अवधिमा व्यवसायसँग सम्बन्धित व्यक्तिहरूले आफ्नो व्यापारमा राम्रो आर्थिक लाभ कमाउन सफल हुनेछन्। बजारमा तपाईको विश्वसनीयता बढ्नेछ। तपाईको सकारात्मक सोचका कारण तपाईले धेरै जटिल कार्यको समाधान पाउनुहुनेछ। तपाईको लागि समय उपलब्धिले भरिपूर्ण रहनेछ। मन ताजा रहनेछ। अरूको हित गर्ने प्रयास गर्नुहुनेछ। हाकिमहरू तपाईको कामबाट धेरै खुसी हुनेछन्। तपाईको योजनाहरू कार्यान्वयन गर्न यो साता राम्रो छ। बिमा आदिमा पैसा लगानी गर्न सकिनेछ। तपाईलाई उच्च पद दिन सकिनेछ। महत्त्वपूर्ण सम्झौताका लागि यो साता निकै राम्रो छ। तपाईको सिपको कदर हुनेछ। रोजगारी भएका व्यक्तिको पदोन्नति सम्भव छ। आम्दानीका थप स्रोतहरू सिर्जना हुनेछ। लामो समयदेखि रोकिएको काम पूरा भएपछि तपाईले राहतको सास फेर्नुहुनेछ। राजनीतिज्ञहरूका लागि यो साता अनुकूल छैन। विरोध र अवरोधका कारण असहज महसुस हुनेछ। साताको प्रारम्भमा तपाई अलि अलमलमा पर्नुहुनेछ। निर्णय लिनु अघि बुद्धिमानी मानिसहरूसँग परामर्श गर्नु राम्रो हुनेछ। आफ्नो विचार कसैलाई थोपर्नबाट जोगिनुपर्छ। मानिसहरूले तपाईको पछाडि तपाईको आलोचना गर्न सक्छन्। कला क्षेत्रमा काम गर्ने व्यक्तिहरूलाई विदेशमा अध्ययन गर्न राम्रो अवसर मिल्नेछ। गलत खाने बानीका कारण स्वास्थ्यमा समस्या आउन सक्छ। महिलालाई थाइरोइड जस्ता समस्या हुन सक्छ। समस्या समाधानका लागि ओम नमः शिवाय नियमित 108 जप गर्नुहोस्। हवस् त, केन्द्रबिन्दु टिभीको यो साताको राशिफल यति नै। नमस्कार।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।